भिडियो लिएर हजुरहरू सबैजना जोडिँदै जानुहोस् है, कोही नछुटिनु होला। यस्तो पवित्र दिव्य द्वादश ज्योतिर्लिङ्गमध्ये यो केदारेश्वर ज्योतिर्लिङ्ग कसरी उत्पत्ति भयो भन्ने प्रसङ्ग म हजुरहरूलाई फेरि पनि बताउन गइराखेकी छु। यो चाहिँ पाँचौँ ज्योतिर्लिङ्गमध्ये पाँचौँ द्वादश ज्योतिर्लिङ्ग हो। केदारेश्वर ज्योतिर्लिङ्ग उत्पत्तिको कथामा एकपटक बद्रीको आश्रममा रहेका नरनारायणले भगवान शिवजीसँग निवेदन गर्नुभयो है। नरनारायणले शिवजीसँग निवेदन गर्नुभयो, हजुर पनि हाम्रो उपरको लागि हिमालयमा लिङ्ग रूपमा थापित भएर लोकको कल्याण गर्नु पर्यो भन्नुभयो है भगवान नरनारायणले। यति भनेपछि केदार शब्दको अर्थ हुन्छ पहाड, याद गर्नु होला है हजुरहरू सबैले। यो केदारेश्वर ज्योतिर्लिङ्गदेखि म जति भ्याउँछु त्यति म हजुरहरूमाझ जोडिँदै जानुहोला। लाइक सब्सक्राइब पनि गर्दै जानुहोस् न है मेरो यो च्यानललाई। गार्गी चौलागा युट्युब च्यानलबाट लाइभ भइरहेको छ, सब्सक्राइब पनि गरिदिनु होला, लाइक पनि गरिदिँदै जानुहोस् है। अनि हिमालयमा केदारको अर्थ हुन्छ पहाड हो। अनि भगवान् शिवले केदारेश्वर शिवलिङ्ग लिएर नरनारायणलाई दिनुभयो। नरनारायणले त्यो शिवलिङ्ग लगेर मन्दाकिनीको शिरमा लगेर केदारनाथ शिवलिङ्ग स्थापना गर्नुभयो। हेर्नुहोस् है, स्थापना गर्नुभयो। यसरी धर्म र मूर्तिका देवीका पुत्र नरनारायणले केदारेश्वर भगवान् शिवलिङ्ग स्थापना गरेर पूजा गरेपछि एक दिन पाँच पाण्डवहरू घुम्दै फिर्दै आउनुभएछ। हेर्नुहोस् है, घुम्दै फिर्दै आउनुभएछ। घुम्दै फिर्दै आउँदा केदारेश्वरमा पुगेपछि भगवान् शङ्कर पाँच पाण्डवलाई दर्शन दिने इच्छा गर्नु भएन भगवान् शङ्करले। त्यतिखेर भैँसीको भाले राँगाको रूप लिनुभयो भगवान् शङ्करले। हेर्नुहोस् है, भगवान् शङ्करका कस्ता कस्ता अवतार छन्। रूप लिएर भाग्न थाल्दाखेरि पाँच पाण्डवले घेरा हाले भगवान् शङ्करलाई होइन, दर्शन गर्न गएका भगवान्ले दर्शन नदिन आँटेपछि घेरा हाले पाँच पाण्डवले। अनि समाउन खोजे, पुच्छर भेटाएछन्। हेर्नुहोस् है, अब भैँसको रूप धारण गर्नुभएको पुच्छर भेटाएछन्। पुच्छर समाते, पुच्छर समाउँदाखेरि आधा पुच्छरपट्टिको भाग गिँड चाहिँ पाण्डवको हातमा परेछ। अनि जिउपट्टिको भाग चाहिँ उनीहरूले समाए, शिर चाहिँ उछिटिएर आएर हाम्रो नेपालको पशुपतिनाथ बन्यो। भगवान्ले महिष अवतार लिएर यसरी त्यो भगवान्को शिरो भाग चाहिँ, केदारनाथको शिरो भाग चाहिँ पशुपतिनाथ हो है हजुर। हामीले हिजोआज धेरै मैले देखाएको छु डोलेश्वरको गेटमा होइन, केदारनाथको ज्योति शिरो भाग भनिन्छ, तर डोलेश्वर शिरो भाग होइन है, पशुपतिनाथै हो प्रामाणिक रूपमा चाहिँ। हुन त भगवान् शङ्करको जहाँ पनि केही फरक पर्दैन जसलाई भने पनि, तर प्रामाणिक रूपले पुराणहरूले होइन शास्त्रहरूले बखान गरेको ज्योति यो पशु केदारनाथको शिरो भाग चाहिँ पशुपतिनाथ नै हो। यहाँ हेर्नुहोस्, यहाँ भनेको छ नि, तद्रूपेण स्थितस्तत्र भक्तवत्सल नामक नयपाले शिरोभाग गतस्तद्रूपतः स्थितः। केदारनाथ बन्यो। शिवलिङ्गको दुई रूप पाँचौँ केदारेश्वर बन्यो, जसले केदारेश्वर बद्रीमा रहेका नरनारायणको दर्शन गरेपछि केदारेश्वरको दर्शन गरेन भने त्यसको दर्शन सिद्ध हुँदैन भनेको छ। बुझ्नुभयो? नरनारायणको दर्शन गरिसकेपछि केदारेश्वरको दर्शन यदि गर्दैन भने त्यो दर्शन सिद्ध हुँदैन भनेको छ है शास्त्रले। अब आयो डाकिनीमा भीमशङ्कर ज्योतिर्लिङ्ग कसरी उत्पत्ति हुनुभयो, भगवान शङ्करको अर्को ज्योतिर्लिङ्गको कथा। भीमशङ्कर उत्पत्तिको कथा। भीम नामक राक्षस चाहिँ सह्य पर्वतमा बस्थ्यो। त्यो राक्षस कुम्भकर्णको कर्कटी नामकी राक्षसीबाट जन्मेको थियो। भीम राक्षस है, कर्कटी नामको राक्षसबाट जन्मेको थियो। भीमले आमालाई पिताको को हुनुहुन्छ, कता हुनुहुन्छ, तपाईँ एक्लै किन बस्नुभएको भनेर सोधेपछि कर्कटीले भीमलाई भन्न लागि, हेर्नुहोस् है, कर्कटी राक्षसीले भीमलाई भन्न लागि, हे बाबु, तेरा पिताजी रावणका भाइ कुम्भकर्ण हुन्। कर्कटीकी राक्षस हेर्नुहोस् है, तेरा भाइ रावणका भाइ कुम्भकर्ण हुन्। अब यहाँ तेरा पिताजी चाहिँ यहाँ यसरी भन्नु कुम्भकर्ण हुन्। एक दिन जङ्गलमा घुम्न मसँग बिहा गरे, जङ्गलमा घुम्दाखेरि मसँग बिहा गरेर तँलाई जन्माएर छोडेर जङ्गलमा गए। तेरा बाबु कर्कट र आमा पुस्कसी हुन्। मेरो पहिलो विवाह गरेको राक्षस विराट थिए। ती विराट राक्षसलाई रामले मारे। मेरा बा आमा चाहिँ कर्कट र पुस्कसी पनि अगस्त्यका शिष्य सुतीक्ष्णलाई खान भनेर जाँदा अगस्त्य ऋषिले भस्म गराइदिएछन् र बाबु, अनि म एक्लै भएँ, अब तँ र म यसरी दुःख पाएर बसेका छौँ भनेपछि साह्रै रिसाएर भीम राक्षस हेर्नुहोस् है, अति नै रिसाएर अबदेखि म बाँकी राख्दिनँ भनेर, सबलाई बाँकी राख्दिनँ भनेर रिसाएर मेरो पितालाई मार्ने भनेर ब्रह्माको 1000 वर्षसम्म कठोर तपस्या गर्यो भीम राक्षसले। ब्रह्माजीको कठोर तपस्या गर्यो।
100 वर्ष 1000 वर्षसम्म भनेको छ, अझ 100 पनि हो र। अनि ब्रह्माजी खुसी भएर वरदान दिन आउँदा भीम राक्षसले सम्पूर्ण देवतालाई जित्न सकौँ भनेपछि ब्रह्माले तथास्तु भनेर ब्रह्मलोक गए। सही वरदान दिएर भीम राक्षस घर गयो। अनि आफ्नी आमालाई सबै कुरा बताएर लडाइँ गर्न गयो र पहिला स्वर्गलोक जितेर आयो। पृथ्वीतलका राजालाई जित्न सुरु गर्यो। कामरूप देशका राजा सुदक्षिणलाई जित्यो, लडाइँ गर्न गयो र जित्यो। कामरूप देशका राजा सुदक्षिणलाई पनि जितेर सुदक्षिणलाई बाँधेर ल्यायो, झ्यालखानामा हाल्यो, सारा पृथ्वीलाई जित्यो। सुदक्षिण राजा रानी दक्षिण झ्यालखानामा पनि भगवान शिव स्मरण छोडेनन्। हेर्नुहोस् है, भगवानका भक्तहरू जस्तो सुकै कठिनाइ आए पनि, जस्तो सुकै कठिन परिस्थितिमा पनि भगवानलाई भुल्दैनन्। हेर्नुहोस् है, भगवानका भक्तले भीमशङ्कर ज्योतिर्लिङ्गको उत्पत्तिको प्रसङ्गमा यसरी कामरूप नरेश सुदक्षिणा पत्नी दक्षिणालाई झ्यालखानाभित्रै शिव स्मरण गरेको देखेपछि शिव पनि गणसहित गुप्त रूपले त्यहीँ रहन लागे। एकछिन भीम दैत्यले सुदक्षिणा राजा रानी भएर भगवान शिवको पूजा गरेको थाहा पाएर तरबारले राजा रानीलाई नै मार्नलाई, हेर्नुहोस् है, भीम राक्षसले राजा रानीलाई नै मार्नलाई तरबार लिएर झ्यालखानामा गएपछि भगवान शङ्करले सर्वव्यापक हुनुहुन्छ, म शिव पूजा छोडेर लडाइँ गर्न जान्न, काल आएको छ भने पनि यहीँ मर्छु भनेर सुदक्षिण र दक्षिणाले चाहिँ के गर्नुभयो हेर्नुहोस् है। यस्तो सुदक्षिण र यस्ता राजाको आमदो सुदक्षिण राजा र दक्षिणालाई हेर्नुहोस् है। अनि कहीँ जान्न इच्छा छ भने भगवान् यहीँ बसाउनुहुन्छ भन्दै भगवान् शिव पूजा एकोहोरो रूपले गरिराखे। अनि भीम दैत्यले तेरो शङ्करलाई म नमारी छोड्दिनँ, तेरो छोरो शङ्करलाई मेरो ठुलो बाले, होइन यहाँ यस्तो भनेको चाहिँ ठुलो बा रावणले नोकर जस्तै गरी राखेका थिए। ए नानामाथि भगवान् शङ्करको यति निन्दा गर्यो हेर्नुहोस् है। अनि भगवान् तेरो शङ्करदेखि नै म डराउँदिनँ भनेर नाना प्रकारले शिवजीको उपहास गर्यो। अनि राजालाई मार्न भनेर निश्चय नै गरेर तरबारको झटारो हान्दा त्यो तरबार शिवलिङ्गमा पर्यो हेर्नुहोस् है, शिवलिङ्गमा पर्यो। अनि त्यही शिवलिङ्गबाट भगवान् शङ्कर प्रकट भएर सेनासहित भीम नामको दैत्यलाई हेर्दा हेर्दै त्रिशूल प्रहार गरेर नाश गराइदिनु भयो। हेरेको हेरै त्रिशूल प्रहार गरेर नाश गराइदिनु भयो। अनि फेरि भीम बनाई क्रोधले ज्वालाले खरानी बनाउनु भयो। एकछिन त्यो खरानी उडायो, कामरूप देशभरि फैल्यो। अनि त्यही खरानीबाट चाहिँ औषधि जडीबुटी देशभरि उम्रिए हेर्नुहोस् है। यता भगवान्ले सुदक्षिण राजा र पत्नी शिवजीलाई वरदान दिँदै, हे सुदक्षिण, अब शिवलिङ्ग मैले भीम नामको दैत्य मारेको तिम्रो र तिम्रो रक्षा गरेकोले यो शिवलिङ्गको नाम, तिमीले पूजा गरेको शिवलिङ्गको नाम भीमशङ्कर नाम रूपले प्रख्यात हुनेछ भनेर भगवान् शङ्करले यसरी भन्नुभयो। र तिम्रो राज्य पनि अकण्टक हुनेछ, कसैले पनि हमला गर्न सक्ने छैन, नसक्ने राज्य हुनेछ, तिमीले जीवनमा सुख सम्पत्ति पाए तिम्रो कल्याण हुनेछ भनेर भगवान् शङ्कर त्यही भीमशङ्कर ज्योतिर्लिङ्गमा रहनुभयो। त्यही खरानी उडेर सारा डाकिनीलाई नाश गरेकाले त्यो ठाउँको नाम चाहिँ डाकिनी भनेर रह्यो। सारा है खरानी चाहिँ डाकिनी, भीमशङ्कर भनिन्छ नि, डाकिनी रहन गए। जसले भीमशङ्कर ज्योतिर्लिङ्गको पूजा गर्दछ त्यसले सुख सम्पत्ति प्राप्त गर्दछ। सातौँमा चाहिँ काशीमा वाराणसीको उत्पत्ति र विश्वनाथ ज्योतिर्लिङ्गको उत्पत्तिको कथा। यस आउनको प्रकृति र पुरुषबाट संसारको उत्पत्ति भएर देवता र ऋषि उत्पन्न भए। उनीहरू अलमल्ल परिरहेका थिए। त्यही बेला तपस्या गर भन्ने आकाशवाणी भयो। अनि देवता र ऋषिले कहाँ बसेर तपस्या गर्ने भनेर सोधेपछि आकाशवाणी मार्फत शिवजीले भन्नुभयो, 5 कोस लम्बाइ चौडाइ भएको जमिन म कैलाशबाट पठाउँछु, त्यो जमिन जहाँ गएर अडिन्छ त्यहीँ गएर तपस्या गर। हेर्नुहोस् है, अब यो वाराणसीको कथा, यो नयाँ कथा होइन नि, सुन्नुहोस् है। तपस्या गर, म जमिन पठाउँछु भने जमिन काशी क्षेत्रमा गएर अडियो। अनि शिवजीको टाउको हल्लाउँदा शिवजीका कानमा लगाएको मणि पनि काशीमा आएर झऱ्यो। भगवान् शङ्करले यसरी शिर हल्लाउँदा त्यो मणि आएर काशीमा आएर झऱ्यो हेर्नुहोस् है। अनि शिवले मणि काशीमा खसेकाले काशीमा मणिकर्णिका घाट पनि छ हेर्नुहोस् है। काशीमा मणिकर्णिका घाट छ। पञ्चकोश जमिनभित्र जसले प्राण त्याग गर्छ त्यो मान्छेलाई मुक्ति मिल्छ। मुक्ति दिने भएकोले त्यसलाई अविमुक्त क्षेत्र पनि भनिन्छ। त्यसको नाम चाहिँ अविमुक्त क्षेत्र पनि भनेर बताइन्छ। काशीको महात्म्य र विश्वनाथ ज्योतिर्लिङ्गको उत्पत्तिको बाँकी कथा चाहिँ यहाँ भन्नुहुन्छ। यस आउनको हो, भगवान् शङ्करले कैलाशबाट कैलाश धामबाट 5 कोस क्षेत्रको जमिन काशी वाराणसीमा पठाएपछि सम्पूर्ण ऋषिहरू देवताहरू त्यहीँ बसेर शिवलिङ्गको पूजा गरी तपस्या गर्न थाले। हेर्नुहोस् है, भोलेनाथ भगवान् शङ्करको पूजा गर्न लागे। त्यही शिवलिङ्गबाटै भगवान् शङ्कर प्रकट भएर सम्पूर्ण देवताहरूलाई वरदान दिन लाग्नुभयो। अनि हे देवता हो, अबदेखि यो काशी क्षेत्र म विश्वनाथको क्षेत्र हुनेछ। भगवान् शङ्करले नै भन्नुभयो, म विश्वनाथको क्षेत्र हुनेछ।
यो लिङ्ग विश्वनाथ शिवलिङ्ग हुनेछ। यहाँबाट काशीबाट वेद संस्कृतको रक्षा गर्नेछु म। काशीमा नै वेदको पनि जगेर्ना हुन्छ। संस्कृत जति जति पनि भाषा छ हेर्नुहोस्, संस्कृत भाषा जति जम्मै काशीमा हो। ज्ञानको भूमि भनेको छ काशी भूमिलाई है। अनि हुनेछ, म सम्पूर्ण वेद संस्कृत विद्याको रक्षा गर्नेछु। जसले अन्त्य अवस्थामा यहाँ आएर शरीर छोड्छ भने उसलाई मुक्ति मिल्छ। काशी सहर बीचबाट बगेर जाने गङ्गामा जसले स्नान गर्छ त्यसले उत्तम गति प्राप्त गर्दछ। यसरी तपाईहरूलाई काशी विश्वनाथ ज्योतिर्लिङ्गको उत्पत्तिको बारेमा मैले बताइदिएँ भन्नुभयो सुतजी महाराजले है। अब आउँछ गोदावरीमा, गौतमी तटमा, गोदावरी किनारमा त्र्यम्बकेश्वर भगवानको ज्योतिर्लिङ्गको उत्पत्ति कथा। मैले सर सर बताइरहेको छु है, यो संक्षिप्त सार, यो शिव महापुराणको सार संक्षिप्त कथा अति पवित्र कथा छन् हजुर, कोही नछुट्नुहोस् है, सबै जोडिँदै जानुहोस् यति दिव्य कथाहरूमा हेर्नुहोस्। अनि उत्पत्तिको कथा बताउँछु। अनि त्यसपछि सुन, दक्षिण दिशामा ब्रह्म नामको पर्वतमा अहिल्यासहित गौतम ऋषिले ठुलो तपस्या गरे। तर त्यहाँ 100 वर्षसम्म पानी परेन, अनावृष्टि भयो। अनावृष्टिले सारा प्राणीलाई हाहाकार भयो। अनि हाहाकार भयो। अनि गौतमले अनावृष्टि भएको थाहा पाएर वरुणले पूजा गरेर पानी पर्यो भनेपछि वरुणले देवताको पानी नपार्नु भनेछन्। मैले देवताको कुराकानी कसरी उल्लङ्घन गर्नु गौतम, तपाईँले मलाई पनि नदिई भएन भनेपछि वरुणले हे गौतम, उसो भए आश्रम नजिकै एउटा कुवा खन त भनेपछि कुवा खने। त्यो खाडल वरुणले दिव्य जलले कुवा भरिदिए। सम्पूर्ण तीर्थको जल यसभित्र राखेको छु, कहिले सुक्ने छैन। हेर्नुहोस् है, अक्षय जलले त्यो कुवा भरिदिए। अनि अहिल्याको त्यहीँ जलले पतिको सेवा गर्न लागिन्। वरपरका ऋषिहरू पनि त्यहीँ जल लिन आउन लागे। अरू ऋषि पत्नीहरूलाई डाहा भएर आफ्नो पतिलाई भन्न लागे, गौतम ऋषिको आश्रम नजिकै त्यत्रो राम्रो पानी छ, कुवाको व्यवस्था छ भने हाम्रो चाहिँ छैन भनेर त्यहाँलाई ल्याएर निर्वाह गर्नुपर्छ। उनीहरूले त्यहीँबाट लान लागे। यता अहिल्याले आफ्नो आश्रम नजिकै बगैँचा सब्जी होइन हरियाली असाध्यै रमणीय बनाइन्। अनि ऋषि पत्नीहरूलाई अरू पत्नीहरू ऋषि पत्नीहरूलाई चाहिँ डाहा हुँदै गयो हेर्नुहोस् है। अनि यसरी ऋषि पत्नीहरूलाई डाहा भएपछि एक दिन ऋषि पत्नी आएर झगडा गर्न थाले, अहिल्या पानी भर्न दिँदैन, भर्न दिँदैनन्। एक दिन अहिल्याले केही भनेकी थिएनन्, उनले दिन्थिन है पानी, तर उनले नभएका कुरा लगाए हेर्नुहोस् है, नचाहिँदा कुरा बनाएर भाँडो लगेर आफ्नो पतिलाई रित्तो भाँडो लगेर कुरा लगाइदिए। ऋषिहरूले गौतम र अहिल्यालाई हटाउने उपाय सोच्न लागे। उनीहरूले गणेशको पूजा गरेर गणेशको प्रकट गराएर के वरदान माग्छौ भन्दा ऋषिहरूले गौतम र अहिल्यालाई त्यहाँबाट हटाउन पूजा गरेका हुँला। हेर्नुहोस् है, कस्तो अपराध हेर्नुहोस् त। उनीहरूलाई हटाउनु पर्यो भनेपछि कुटिल स्वभाव भएका ऋषि र ऋषिपत्नीहरूको स्वभाव गणेशले थाहा पाएर भन्न लाग्नुभयो, हे ऋषि हो, गौतमलाई त हटाउँछु तर हटे पनि उनको महिमा झनै बढेर जान्छ भनेर गणेश अन्तर्ध्यान हुनुभयो। एक दिन भगवान् गणेश नै दुब्लो गाई बनेर अहिल्याले लागेको बगैँचामा पस्नुभयो। अहिल्याले धपाउँदा नमानेपछि गौतम ऋषिले आएर धपाउन लागे। गौतमले यसो त्यहाँनिर के प्रहार गरेका थिए, गाई त मर्यो हेर्नुहोस् है। अब ऋषिले गौतमलाई ब्रह्म हत्या लाग्यो, गोहत्या लाग्यो, यसको मुख हेर्नु हुँदैन भनेर नाना थरी गौतम र अहिल्यालाई ढुङ्गामुढा गरेर त्यहाँबाट अहिल्याले एक कोस टाढा पुऱ्याएर राखे, बसाए। अनि त्यो कुवामा अरू ऋषिहरूले कब्जा गरे। गौतम ऋषिलाई गोहत्याको चिन्ता परेर तिनै ऋषिहरूसँग हत्याको प्रायश्चित्त सोधे। कुटिल स्वभाव भएका ऋषिहरूले 3 पटक पृथ्वीको परिक्रमा गर्नु र तिमीले 1 महिनासम्म व्रत बस्नु, फेरि ब्रह्मगिरीलाई 100 पटक परिक्रमा गरेपछि मात्र तेरो प्रायश्चित्त हुन्छ कि गङ्गालाई पृथ्वीमा ल्याएर एक कोटी शिवलिङ्ग बनाएर पूजा गरेर गङ्गा स्नान गरेपछि र 11 पटक ब्रह्म शय्या परिक्रमा गरेर 100 घडाको जलले पार्थिव शिवलिङ्ग बनाएर पूजा गरे भनेपछि गौतमले त्यो कुरा स्वीकार गरेर ब्रह्म हत्याको प्रायश्चित्त गर्न गौतम रूपी ऋषि निस्कनु होला। यी कथा छन्, यस्तो छ है शिवपुराणको कथा। अनि त्यसपछि गौतम ऋषिले अरू ऋषिले बताए बमोजिमै ब्रह्म हत्याको प्रायश्चित्त गरे। गण साथै है सहित गौरी शङ्कर प्रकट भएपछि गौतमले गणसहित गौरी शङ्करको साष्टाङ्ग प्रणाम गर्नुभयो। अनि भगवान् शङ्करले भन्नुभयो, हे गौतम, तिमीले पहिला पनि पाप गरेका थिएनौ, तिमी पहिला पनि पाप गरेका थिएनौ। अरू ऋषिहरूले तिमीमाथि छल गरे, तर छल गर्नेका लागि प्रायश्चित्त छैन, ती सदाका लागि नरक पर्ने भए भने तिमी ठुलो त तिम्रो कल्याण हुनेछ, तिम्रो कीर्ति हुनेछ, फैलनेछ भनेपछि गौतमले भन्नुभयो, हे प्रभु, लोक कल्याणको लागि स्वर्गकी गङ्गा, हजुरको शिरमा रहेकी गङ्गा मलाई दिनु पर्यो भनेपछि शिवजी गङ्गालाई शिवबाट निकालेर हातमा राखेपछि गङ्गाले पिर मानिन्। अनि शिवले भने, हे गङ्गा, तिमी 28 वैवस्वत मनुको कलिसम्म तिमी पृथ्वी तलमै बस्नेछौ, फेरि म तिमीलाई लिउँला भनेपछि गङ्गाले मानिन्। अनि तिमीलाई गङ्गा दिनु, गौतमलाई गङ्गा दिनुभयो। गङ्गामा पनि तिम्रै किनारमा त्र्यम्बक भएर बस्नेछु। भगवान् शङ्करले पनि म तिम्रै गङ्गाकै किनारमा त्र्यम्बकेश्वर भएर रहनेछु भनेर शिवलिङ्ग त्यही गौतम नदीकै तटमा त्र्यम्बकेश्वर ज्योतिर्लिङ्ग रूपले रहनुभयो। गङ्गा ब्रह्मगिरी पर्वतबाट उत्पन्न बग्दै हैन पूर्वी भारतको हिन्द महासागरमा गएर मिलिन्। अनि तिनै गङ्गालाई गौतमी अथवा गोदावरी भन्न थालियो। ल, गौतम मुनिले ल्याएकी गङ्गालाई चाहिँ गौतमी अथवा गोदावरी लाग्छ नि 6-6 महिनामा 6-6 वर्षमा हाम्रो मेला होइन, गोदावरी अति पवित्र नदी। अनि त्यसपछि गोदावरी भन्न थाल्यो। 12 वर्ष, अझ 6 महिना नि होइन, 6 वर्ष नि होइन, 12 वर्ष मेला गोदावरी। अनि सिंह राशिमा सूर्य राशिमा बृहस्पति भएको बेलामा भाद्र महिनामा बृहस्पति एक वर्षमा एक राशिमा बस्छन्, घुमेर सिंह राशिमा आउन 12 वर्ष लाग्छ। र भाद्र महिना सूर्य पनि सिंह राशिमा प्रवेश गर्ने भएकोले भदौ महिनामा गोदावरी 12 वर्ष मेला लाग्ने चलन राखेको छ है। भदौ महिनामा सिंह मेलामा सारा नदी तीर्थ साधु सन्त देवता गोदावरीकै दर्शनको लागि जाने भएकोले गोदावरीको दर्शन गर्न जाँदा सबैको दर्शन मिल्ने भएकोले त्यहाँ जानु परेको हो। यो गौतमी तटमा यसरी गोदावरी भगवान्ले त्यसरी के भएर रहनुभयो, त्र्यम्बकेश्वर भएर रहनुभयो। कल्पभेदले गौतम ऋषिले त्र्यम्बकेश्वरको उत्पत्तिको बेग्लै प्रकारले बताउनु भएको छ। पहिला पद्मकल्पको कथा गौतम ऋषिलाई रिस गर्ने गौतम ऋषिले पनि तिनलाई श्राप दिनुभयो अरे, त्यो सम्पूर्ण कुरा बताउनुहोस् भनेर शौनकादिले प्रश्न गर्नुभयो होइन। गौतमलाई रिस गर्ने ऋषिलाई चाहिँ गौतमले श्राप दिनुभयो भन्ने प्रसङ्ग पनि छ। अनि त्यसपछि सुतजी भन्नुहुन्छ, कल्पभेदले गर्दा तपाईँहरूले भन्नुभएको कुरो सत्य हो, म तपाईँलाई त्यो कुरा पनि बताउँछु। ऋषिहरूको कुटिल स्वभाव भएकोले गणेशलाई मायावी गाई बनाएर गौतमका बगैँचामा पठाउँदा गौतमले त्यान्द्रो हान्दा गाई मरेपछि सबै ऋषिहरूले गौतमलाई ब्रह्महत्या लाग्यो भनेर झुटो आरोप गरे। हेर्नुहोस् है, ब्रह्महत्या लाग्यो भनेर झुटो आरोप गरे। गौतमले अरू सम्पूर्ण ऋषिहरूलाई श्राप गर्दै भन्नुभयो, तिमीहरूमा पाप बढेछ, सदाको लागि भगवान् शिवपट्टि अनास्था लागोस् है। तिमीहरूमा पाप बढेछ, कसरी श्राप दिनुभयो? शिवप्रति सधैँ अनास्था लागोस्, अरू मतपट्टि लागेर शिवलिङ्ग निन्दा गर्ने बुद्धि जागोस्, बाहिरी धार्मिक चिन्ह धारण गरे पनि भित्र शिवमा अनास्था पैदा भएर नरक जानु परोस्, शिव बाहेक अरू आफूले मानेका देवता र ठुला अर्काले मानेको साना भन्ने भेदबुद्धि फुर्योस्, मोक्ष धर्मबाट वञ्चित भएर कलियुगमा मात्रै शिव विरोधी मत लिने तिमीहरूको जन्म होस्, अरू युगमा जन्म नहोस् भनेर श्राप दिएपछि गौतम ऋषिलाई श्राप दिएका ऋषिहरू नै कलियुगमा पाखण्ड मत फैलाउने भए। ल, गौतम मुनिले श्राप दिएका ऋषि नै कलियुगमा के भए त पाखण्ड मत फैलाउने भएर रहे भन्ने प्रसङ्ग चाहिँ यो छ है। अब आउँछ म यो वैद्यनाथ ज्योतिर्लिङ्गको उत्पत्तिसम्म आज बताउँछु हजुरहरूलाई, त्यति हो है, म त्यति मात्रै बताउँछु। अनि फेरि पछि फेरि अरू पनि लिएर आउँछु। परल्याञ्चित भूमिमा वैद्यनाथ ज्योतिर्लिङ्ग उत्पत्तिको महात्मा हे शौनक, एकपटक रावणले हिमालय पर्वतमा शिवजीको ठुलो तपस्या गर्यो। त्यति हुँदा पनि भगवान शङ्कर खुसी नभएपछि उसले आफ्नै शिर काट्दै होम गर्न थाल्यो। उसले आफ्नो 9वटा शिर काटिसकेपछि हेर्नुहोस् है, 10वटाका पालामा भगवान शङ्कर प्रकट भएर हे रावण, त आफ्नो शिर नकाट है, नकाट, के वर माग्छस् भनेपछि रावणले यदि तपाईँ मदेखि खुसी हुनुहुन्छ भने तपाईँलाई म लङ्का लैजान्छु, तपाईँ उहीँ बस्नुहोस् भनेपछि भगवान शङ्करलाई नजाऊ भने वरदान दिइहालेँ, जाउँ भने आसुरी स्वभाव भएका राक्षसका राज्यमा के जानु भनेर विचार गरेर शिवजीले भन्नुभयो, तँ लगी नै हाल्यो भने म एउटा शर्त राख्दछु, शर्त अनुसार मान्दछस् भने जान्छु, नत्र जान्न भनेपछि तैँले मलाई बोकेर लैजा, बिसाइस् भने म त्यहाँबाट उठ्ने छैन भनेपछि रावणले हुन्छ भने भगवान शङ्करलाई वैद्य बनेर रावणका शिर जोड्नुभयो, त्यस्तै बनाइदिनु भयो। अनि रावणले बोक्न खोज्दा शिवजी ज्योतिर्लिङ्ग बन्नुभयो। अनि रावणले टाउकोमा शिवलिङ्ग राखेर हिँड्यो। देवताहरूलाई पिर पर्यो, शिवलाई लग्यो भनेर। अनि अजर अमर हुन्छ भनेर सम्पूर्ण देवताहरूले वरुणलाई सल्लाह गरे। वरुण देवले रावणलाई पिसाब लाग्ने होइन, लघुशङ्का लाग्ने बनाइदिनु भयो। त्यसपछि बाटामा एउटा गोठालो भेट्यो, पिसाब गर्दा शिवलिङ्ग बोक्ने कुरो भएन, अशुद्ध हुन्छ भनेर त्यो शिवलिङ्ग गोठालालाई बोक्न लगायो। यता रावण पिसाब गर्दै जाँदा एक मुहुर्तसम्म 2 घडीसम्म लघुशङ्का गरिरहेपछि गोठालाले शिवलिङ्ग बोक्न हात गलेपछि भुइँमा राख्यो। भगवान् शङ्कर हिरामती शिवलिङ्ग बन्नुभयो, त्यहीँ ज्योतिर्लिङ्ग रूपले रहनुभयो। रावण शुद्ध भएर आउँदा शिवलिङ्गको कचाना खोल्दा शिवलिङ्ग हल्लाउन सकेन। रावणले किन भुइँमा राखिस् भन्दा तपाईँ आउन ढिला गरेकाले मैले भुइँमा राखेको हुँ। रावणले उचाल्न नसकेकाले जुन शिवलिङ्ग वैद्यनाथ ज्योतिर्लिङ्ग भनिन्छ, यो चाहिँ वैद्यनाथ ज्योतिर्लिङ्ग रूपले रहनु भएको छ। अब यो वैद्यनाथ यसरी ज्योतिर्लिङ्ग, मैले जम्मा कतिवटा ज्योतिर्लिङ्ग बताएँ। यी ज्योतिर्लिङ्गका मुख्य मुख्य कथाहरूमा यसै गरी सर्टकट छोटो छोटो भिडियो बनाउँदै जान्छु। हजुरहरू सबैजना सुन्दै जानुहोला। मेरो गार्गी चौलागाई युट्युब च्यानललाई लाइक सब्सक्राइब सेयर पनि गरिदिँदै जानुहोस् न है सबैले। यसरी म सट्ट कतिखेर लाइभमा आउँछु थाहा हुँदैन हजुरहरूलाई, त्यसैले लाइक सब्सक्राइब सेयर चाहिँ गरिदिँदै जानुहोस् है।
मैले छोटो भिडियोको लागि म अहिले लाइभमा आएँ।